कालेबुङ खस जनजाति संघको विभिन्न शाखाहरूमा सभा एवं शाखा गठन प्रक्रिया भइरहेको केन्द्रीय सदस्य अरुण छेत्रीले बताएका छन्।
र विशेष गरी हामी खस जनजाति सङ्घको धेरैवटा हाम्रो सभाहरू भइरहेको छ र गत दिनदेखि नै हामी हाम्रो शाखाहरूमा गएर हाम्रो पुनर्गठनहरू साथै विभिन्नसँग हाम्रो ठाउँहरूमा हामीलाई बोलाउ आइरहेको छ। तर हामी कतिवटा ठाउँमा चाहिँ पुग्न सकेको छैनौँ, किनभने हाम्रो कार्यक्रम एकदम बेसी भएकोले गर्दा हामी क्षमा चाहन्छौँ कि हाम्रो शाखाहरूले प्रतीक्षा गरिदिनुहोस्, किनभने हामी एकदमै बेसी कार्यक्रमहरू भइरहेछ। जस्तै हिजो हाम्रो लुङसेलमा झन्डी, पोखरेबुङ, माङजिङ, पुबुङ यो क्षेत्रलाई लिएर हिजो बृहत हाम्रो एउटा सभा बसेको थियो र पुबुङ यो लुङसेलमा र त्यहाँनिर हाम्रो 100 खसहरू झन्डै सहभागी बनेका थिए र त्यहाँ हामीले धेरैवटा कुराहरू राखेका थियौँ। जस्तै हाम्रो ओबिसीहरू प्राप्त भएर हामीले जुन चाहिँ कार्यक्रमहरू हामीले अगाडि राखेका थियौँ र त्यो कार्यक्रम साथसाथै हामीले हाम्रो खस समुदायलाई यो बुझाउन चाहँदैछौँ कि 1935 सालमा चाहिँ ब्याकवर्ड ट्र्याकमा चाहिँ हाम्रो पहाडी जनजातिहरूको सुरक्षाको लागि चाहिँ सुरक्षाको हेतु चाहिँ हामीलाई यो ब्याकवर्ड ट्र्याक चाहिँ 1935 सालमा लागू गरिएको थियो र त्यो लागू चाहिँ हाम्रो पूर्ण स्थापित गर्नुपर्छ, पूर्ण हामीलाई त्यो बहलमा बगाउनुपर्छ भनेर हामीले सरकार समक्ष मागहरू गरिरहेका छौँ र यो सरकारले यो न्यायोचित यो मागलाई चाहिँ हाम्रो पूर्ण स्थापित गरिदिनुपर्छ यो 1935 सालको। साथसाथै 1950 सालमा हामी जनजाति थियौँ, हाम्रो गोर्खा समुदायहरू जुन जनजाति थिए र जुन चाहिँ 1951 सालमा चाहिँ हाम्रो यो छुटेर गयो, यो छुटेर गएको कारणले गर्दाखेरि चाहिँ हामीले पूर्ण स्थापित गरेर यो जनजातिकरण चाहिँ हामीलाई दिनुपर्छ भनेर यो मागहरू, यो न्यायोचित माग, यो न्याय चाहिँ हामीलाई दिनुपर्छ भनेर चाहिँ हामीले हाम्रो सन्तानलाई बुझाउँदै हामी हिजो लुङसेलमा हामीले सभा राखेका थियौँ र जुन चाहिँ सभामा हामीले यो सबै चिजहरू राखेका छौँ र हाम्रो समुदायलाई हामी यहाँबाट आह्वान गर्छौँ कि तपाईँहरू एकमुष्ट भएर यो जुन चाहिँ कार्यक्रमहरू छ यसमा सहभागिता गरिदिने हामी अनुरोध गर्दछौँ। र जुन चाहिँ हाम्रो यो 1950 को जुन जनजाति थियो र 1951 सालमा हाम्रो लुप्त भएर गयो, यो कहाँ छुटेर गयो र यसलाई पुनर्स्थापित गर्नुपर्छ भनेर हामीले जुन मागहरूको लागि चाहिँ हामीले अगाडि बढेका छौँ र समग्र गोर्खा जातिलाई नै हामी आह्वान पनि गर्छौँ हामी खस जनजाति सङ्घद्वारा कि यसको लागि चाहिँ हामी सम्पूर्ण एकमुष्ट भएर अघि आइदिनुपर्छ भन्ने हामी यहाँबाट अनुरोध गर्दछौँ।